जय श्री राधे। तपाईको जन्म महिनाबाट यो निश्चित हुन्छ कि तपाईले जीवनमा के कस्ता सफलता प्राप्त गर्दै हुनुहुन्छ, अर्थात् कुन कुन क्षेत्रमा तपाईलाई सफलता प्राप्त हुनेछ। हामी भलै भविष्यलाई जान्न त सक्दैनौँ, तर आफ्नो जन्म दिवस वा जन्म महिनाबाट आफ्नो आउने शुभ संकेत र अशुभ संकेत जान्न सक्दछौँ। ज्योतिषशास्त्रमा जब जातकको कुण्डली निर्धारण गरिन्छ, त्यहीँबाट नै उसको भविष्यको लेखाजोखा पनि राख्न सकिन्छ। जस व्यक्तिले आफ्नो आउने जीवनको बारेमा जान्ने इच्छा राख्दछ, उसको लागि जीवनयापन गर्न एकदमै सजिलो हुन्छ। आज म तपाईलाई जन्म महिनाको आधारमा व्यक्तिको स्वभाव, शुभ संकेतको बारेमा बताउनेछु। तर त्योभन्दा पहिले यदि तपाईले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने कृपया एउटा सब्सक्राइब साथसाथै लाइक र कमेन्ट पनि गरिदिनु होला। नम्बर 1, जनवरी महिना। जनवरी महिनामा जन्मिने व्यक्तिहरू electronic media, army, chartered account, lecture वा सफ्टवेयर इन्जिनियरिङ जस्ता क्षेत्रमा सफलता प्राप्त गर्दछन्। जनवरी महिनामा जन्मिने व्यक्तिहरूका लागि भाग्यशाली अङ्क 1, 3, 5 हो भने शुभ दिन बिहिबार, शुक्रबार र आइतबार हो। शुभ रङमा गाढा निलो, रातो, हल्का पहेँलो रङ शुभ मानिन्छ। शुभ रत्न गोमेद, ब्लू टोपाज हो। जनवरीमा जन्मिने व्यक्तिहरू जन्मजात आशावादी हुन्छन्। यदि तपाईँ जनवरी महिनामा जन्मिनु भएको छ भने तपाईमा नेतृत्व गर्ने क्षमता छ र तपाईको व्यक्तित्व एकदमै उचाइमा जानेछ। यी व्यक्तिहरू धेरै नै रमाइला स्वभावका हुन्छन् र जहिल्यै पनि हाँसेर बोल्छन्। चुनौतीहरूबाट नडराउने र समस्याहरू सजिलै समाधान गर्न सक्ने गुण भएका कारण निजी र व्यावसायिक जीवनमा यी व्यक्तिहरू सफल हुने गर्दछन् र साथसाथै दयालु पनि हुने गर्दछन्। नम्बर 2, फेब्रुअरी। फेब्रुअरी महिनामा जन्मिने व्यक्तिहरू लेखन, शिक्षा, पेन्टिङ, टिचिङ, हेल्थ, कम्प्युटर र लिडरसिप जस्ता क्षेत्रहरूमा सफलता प्राप्त गर्दछन्। फेब्रुअरी महिनामा जन्मिने व्यक्तिहरूका लागि भाग्यशाली अङ्क 4, 7 र 9 अङ्क हो भने शुभ बार बिहिबार र शनिबार हो। शुभ रङ सेतो र गुलाबी हो। शुभ रत्न हिरा हो। फेब्रुअरीमा जन्मिने व्यक्तिहरू अत्यन्तै बुद्धिमानी हुन्छन्। तीव्र बुद्धि र चम्किलो व्यक्तित्व भएका कारण अरूलाई छिट्टै आकर्षित गर्न सक्दछन् भने यी व्यक्तिहरू दयालु स्वभावका हुन्छन्। जनावरलाई माया गर्ने र अरूलाई मद्दत गर्न सधैँ तत्पर रहन्छन्। यी व्यक्तिहरू वफादार, प्रेमी स्वभावका तथा यात्राका शौकिन हुन्छन्। फेब्रुअरीमा जन्मिने व्यक्तिहरू जन्मजात नेता हुन्छन् र नेतृत्व गर्न सधैँ तयार रहन्छन्। नम्बर 3, मार्च। मार्च महिनामा जन्मिने व्यक्तिहरू मेडिकल, इन्जिनियरिङ, केमिस्ट्री जस्ता क्षेत्रमा सफल हुन्छन्, तर उनीहरूको रचनात्मक स्वभावका कारण लेखक, अभिनेता, चित्रकार, नर्तक, गायक वा सङ्गीतकार बन्न सक्ने सम्भावना एकदमै ज्यादा हुन्छ। भाग्यशाली अङ्क 3 र 4 हो भने शुभ दिन बिहिबार हो। शुभ रत्नमा एक्वामरिन स्टोन र बेरोज हो भने मार्च महिनामा जन्मिएका व्यक्ति महत्वाकांक्षी हुन्छन्। यी व्यक्ति सोच्नुको सट्टा काम गर्नमा विश्वास राख्छन्। जीवनप्रति उनीहरूको दृष्टिकोण सरल र सहज हुन्छ। शान्त, दार्शनिक प्रवृत्तिका तथा एकान्त मन पराउने स्वभावका हुन्छन्। यी व्यक्तिहरू बहुप्रतिभाशाली हुन्छन्। कम उमेरमा नै लोकप्रियता कमाउँछन् र महत्त्वपूर्ण पदहरूमा पुग्दछन्। नम्बर 4, अप्रिल। अप्रिल महिनामा जन्मिने व्यक्तिहरू खेलकुद, राजनीति, मिडिया तथा विज्ञापन जस्ता क्षेत्रमा सफल हुने गर्दछन्। भाग्यशाली अङ्क 1, 4, 5, 8 हो भने शुभ दिन मङ्गलबार हो। शुभ रङ गुलाबी, सेतो र हरियो हो भने शुभ रत्न हिरा र नीलम हो। यी व्यक्तिहरू एकदमै ऊर्जावान, सकारात्मक सोच र जोशिला हुन्छन्, तर धोका सहन सक्दैनन्। यदि कसैले धोका दियो भने ती व्यक्तिले बदला नलिकन छोड्दैनन्। यी व्यक्ति रोमान्टिक स्वभावका हुन्छन् र प्रेमलाई गम्भीर रूपमा लिन्छन्। आफ्नो जीवनसाथीलाई खुसी राख्ने हरदम प्रयास गर्दछन्। नम्बर 5, मे। यी महिनामा जन्मिने व्यक्तिहरू खेती, कृषि, वित्त निर्माण, स्वास्थ्य, शिक्षा, फेसन डिजाइनिङ र इन्जिनियरिङ जस्ता क्षेत्रमा सफलता प्राप्त गर्दछन्, अर्थात् सफल हुन्छन्। भाग्यशाली अङ्क 2, 3, 7 र 8 हो भने शुभ दिन आइतबार, सोमबार र शनिबार हो। शुभ रङ हल्का पहेँलो, सेतो र मरिन ब्लू रङ हो। शुभ रत्न पन्ना, ब्लू टोपाज हो भने यी व्यक्तिहरू मिलनसार, सङ्गठित र कलात्मक हुन्छन्। जुनसुकै काममा पनि पूर्णतामा ध्यान दिन चाहन्छन्। उनीहरू व्यवसायमा सफल हुन सक्छन्। नम्बर 6, जुन। जुन महिनामा जन्मिने व्यक्तिहरू डाक्टर, शिक्षक, पत्रकार, अधिकारी वा म्यानेजर बन्न सक्ने सम्भावना एकदमै प्रबल हुन्छ। यिनीहरूका लागि भाग्यशाली अङ्क 4 र 6 हो भने दिन आइतबार, सोमबार र बिहिबार हो भने शुभ रङ हरियो र पहेँलो हो। शुभ रत्न माणिक्य र मोती हो। यी व्यक्तिहरू भावुक, सहानुभूतिपूर्ण र कलाकार स्वभावका हुन्छन्, तर उनीहरूको मुड अचानक परिवर्तन हुने गर्दछ। नम्बर 7 जुलाई।
जुलाई महिनामा जन्मने व्यक्तिहरू कला, परामर्श, खेलकुद, संस्कृति, ज्योतिष, लेखन, पत्रकारिता तथा राजनीतिक जस्ता क्षेत्रमा सफलता प्राप्त गर्दछन्। भाग्यशाली अङ्क 2 र 9 हो भने शुभ दिन सोमबार र शुक्रबार हो। शुभ रङमा सुन्तला र निलो रङ हो भने शुभ रत्न रुबी हो। जुलाई महिनामा जन्मिने व्यक्तिहरू भाग्यशाली मानिन्छन्। यी व्यक्ति सरल स्वभावका र उच्च व्यक्तित्वका धनी हुन्छन्। निराशा अवस्थामा पनि आशा खोज्न सक्ने क्षमता यिनीहरूमा हुन्छ। प्रेममा भावनात्मक सम्बन्धलाई पैसाभन्दा महत्त्व दिन्छन्। आफ्नो पार्टनरको सानातिना आवश्यकतामा एकदमै ध्यान दिन्छन्, तर यिनीहरूलाई रिस भने छिट्टै उठ्ने गर्दछ। एकैछिनमा फेरि पश्चातापमा पनि फस्ने गर्दछन् र यिनलाई विशेष हनुमानजीको कृपा प्राप्त गर्ने मान्यता राखिएको छ। नम्बर 8 अगस्त। अगस्त महिनामा जन्मिने व्यक्तिहरू प्रशासनिक सेवामा, सरकारी जागिर, वैज्ञानिक, शिक्षक तथा उच्च पदाधिकारी बन्न सक्छन् भने भाग्यशाली अङ्क 2, 5, 9 हो भने शुभ दिन आइतबार र शुक्रबार हो। शुभ रङ स्लोटी रातो र सुनौलो रङ हो भने शुभ रत्न पेरिडोट हो। यी व्यक्तिहरू धेरै नै कन्जुस हुन्छन्, तर यही स्वभावले धन सञ्चित गर्नलाई पनि एकदमै ठुलो सहयोग पुगिरहेको हुन्छ। समाजसेवा गर्न मन पराउँछन्, राम्रो व्यवहार र सम्मान दिन लिन मन पराउने व्यक्ति हुन्छन्, तर जिद्दी स्वभावका हुन्छन् भने एकपटक कुनै काम गर्ने निर्णय गरिसकेपछि त्यसलाई पुरा नगरिकन छाड्दै छाड्दैनन्। नम्बर 9 सेप्टेम्बर। सेप्टेम्बर महिनामा जन्मिने व्यक्तिहरू वैज्ञानिक, शिक्षक, सल्लाहकार, राजनीतिज्ञ, इन्जिनियर, डाक्टर, प्रहरी तथा सुन व्यवसायी बन्न सक्छन्। यिनीहरूका लागि भाग्यशाली अङ्क 4, 5 र 6 हो भने शुभ दिन बुधबार हो। शुभ रङ निलो, हरियो र खैरो हो। त्यसै शुभ रत्नमा निलमलाई शुभ मानिन्छ। यी व्यक्तिहरू निकै नै भावुक हुन्छन्, तर अरूसँग मिल्दा आफूलाई मजबुत देखाउने प्रयास हरदम गरिरहन्छन्। यी व्यक्तिहरू कामलाई पूर्णता दिन चाहन्छन् र आफ्नो करियरमा छिट्टै सफलता पाउँछन्, तर मङ्गल ग्रहका प्रभावको कारण यिनलाई चाँडै नै रिस उठ्छ। यी व्यक्तिहरू सम्बन्धमा कदापि धोका सहन सक्दैनन्। नम्बर 10 अक्टोबर। अक्टोबर महिनामा जन्मिने व्यक्तिहरू प्रविधि, टेक्नोलोजी, राजनीतिक कला, अभिनय, व्यापार तथा चिकित्सा क्षेत्रमा, मेडिकल जस्ता क्षेत्रमा सफलता प्राप्त गर्दछन्। यिनका लागि भाग्यशाली अङ्क 2, 6, 7 र 8 हो भने शुभ दिन मङ्गलबार, बिहिबार र शुक्रबार हो। शुभ रङमा हरियो र कालो रङ हो भने शुभ रत्न ओपल हो। यी व्यक्तिहरू धेरै शान्त स्वभावका हुन्छन्, आफ्नो भावनाहरू आफैमा राख्छन्, दुश्मनभन्दा साथी धेरै हुन्छन् र नकारात्मक व्यक्तिहरूबाट टाढा रहन्छन्। तर यी व्यक्तिहरू धेरै खर्च गर्ने स्वभावका हुन्छन्। पैसा भए पनि नभए पनि महँगा सामानहरू किन्न एकदमै मन पराउँछन्। नम्बर 11 नोभेम्बर। नोभेम्बर महिनामा जन्मिने व्यक्तिहरू लेखक, प्रहरी, पत्रकार, कलाकार, शल्य चिकित्सक, गुप्तचर विभागमा काम गर्दछन्। यिनका लागि भाग्यशाली अङ्क 1, 3, 7 हो भने शुभ दिन मङ्गलबार र बिहिबार हो। शुभ रङ सेतो, चकलेट, गुलाबी रङ हो भने शुभ रत्न पुखराज र सिद्धि हो। यी व्यक्तिहरू निकै भाग्यशाली मानिन्छन्, तर भाग्यले तब मात्रै साथ दिन्छ जब उनीहरू मेहनत गर्छन्। यी व्यक्तिहरू जहाँ गए पनि आकर्षणको केन्द्र बन्दछन्, जसका कारण अरूले ईर्ष्या पनि गर्न सक्दछन्। यी व्यक्तिहरू सम्बन्धमा निकै वफादार हुन्छन्, चाहे साथी होस्, चाहे परिवार होस् वा जीवनसाथी होस्, सम्बन्धमा एकदमै विश्वास गर्दछन्। त्यस्तै गरी अन्तिम नम्बर 12 डिसेम्बर। डिसेम्बर महिनामा जन्मिने व्यक्तिहरू व्यवस्थापक, म्यानेजर, नेता, दार्शनिक, कलाकार वा ठुला राजनीतिक बन्न सक्छन्। यिनका लागि भाग्यशाली अङ्क 1, 3 र 8 हो भने शुभ दिन आइतबार, बुधबार र शनिबार हो। शुभ रङ रातो, बैजनी, पहेँलो र खैरो रङ हो भने शुभ रत्न मोती र पन्ना हो। यी व्यक्तिहरू व्यावहारिक हुन्छन् र जोसिलो कुरा गरेर अरूलाई सजिलै आफ्नो साथी बनाउन सक्ने क्षमता यिनीहरूमा हुन्छ भने शिक्षाको क्षेत्रमा राम्रो प्रदर्शन गर्छन् र गम्भीर सोच राख्ने गर्दछन्, तर कहिलेकाहीँ आवश्यकताभन्दा बढी खर्च गर्ने गर्दाखेरि आर्थिक समस्या आउने गर्दछ। स्वास्थ्यमा थोरै कमजोर हुन सक्छन्। विशेष गरी मौसम परिवर्तन हुँदा यी व्यक्तिहरू थोरै आलसी पनि बन्न सक्छन्, अल्छी पनि बन्न सक्छन्, तर जब काम गर्छन् 100% दिनेछन्। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने यो सामग्री आफ्ना साथीभाइहरूसँग सेयर गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नयाँ नयाँ जानकारी प्राप्त गर्न बेल आइकनमा पनि क्लिक गर्नुहोस्। अर्को भिडियोमा पुनः उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि जय श्री राधे।